नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। को हुन् रासपाको महामन्त्री बनेका भूपदेव? यस्तो छ उनको राजनीतिक पृष्ठभूमि। खाडी तथा पश्चिम एसियाका 12 देशमा श्रम स्वीकृत पुनः खुला, वैदेशिक रोजगारीमा जानलाई बाटो खुल्यो। रासपा बालेन पक्षको बलियो पकड देखियो। रासपामा प्रहरी संगठनको बदनाम गर्न खोजेको आरोपमा वरिष्ठ नायक निरीक्षक जबरा निलम्बित। परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुर बीच भेटवार्ता। कारवाही रोकिँदै डगमगाउँदैन, अब कहिले पनि केही गर्न दिँदैन, बाउला पनि छड्दैन गृहमन्त्री सुदन गुरुङ। प्रतिनिधि सभा नेवावलीको मस्यौदा सभामुखलाई बुझाउँदै। सिडनीको सुरुङमा भेटिएको नेपाली विद्यार्थीको शवले अस्ट्रेलियामा चर्कायो बहस। पुर्ख्यौली गाउँ फर्कने लहरले बढ्यो मुगाममा चहल पहल। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। रासपामा बालेन पक्षको बलियो पकड देखिएको छ। नेपालको राजनीतिमा फागुन 21 को निर्वाचनपछि उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो सङ्गठनात्मक संरचनालाई थप मजबुत र चलायमान बनाउने उद्देश्यका साथ बालेन्द्र पक्षका नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएसँगै पार्टी र सरकार बीचको समन्वयलाई थप प्रभावकारी बनाउन यो कदम चालिएको राजनीतिक वृत्तमा चर्चा छ। पार्टी केन्द्रीय समितिको सोमबार बसेको बैठकले बालेन्द्र शाहको चुनावी अभियान र पछिल्लो राजनीतिक सफलतामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका युवा नेताहरूलाई पदाधिकारी तथा विभिन्न विभिन्न विभागको नेतृत्व सुम्पिएको छ। पार्टी अध्यक्ष रवि लामिछाने र प्रधानमन्त्री शाह बीच भएको पछिल्लो परामर्शपछि यो निर्णय लिएको हो। यसले पार्टीभित्र पुराना र नयाँ समूहहरू बीचको सन्तुलन कायम गर्दै सरकारको सुशासन र पारदर्शिताको एजेन्डालाई अघि बढाउने रणनीति लिएको देखिन्छ। केन्द्रीय समिति बैठकले बालेन्द्र समूह भूपदेव शाहलाई पार्टीको महामन्त्री पदमा मनोनित गरेको छ। 13 पुस 2082मा प्रधानमन्त्री शाह र सभापति लामिछाने बीच 7 बुँदे सहमति भएको थियो। सोही आधारमा र सही सहमति अनुसार बालेन्द्र शाह संसदीय दलको नेता र प्रधानमन्त्री भइसकेका छन्। महामन्त्रीमा नियुक्त शाह प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर हुँदा उनको सचिवालयमा थिए। गत निर्वाचनमा आछम क्षेत्र नम्बर 2 बाट पराजित शाहले बालेन्द्र निकट भएकै कारण पार्टीभित्र महत्त्वपूर्ण जिम्मेवारी पाएका छन्। देशैभर रासपा उम्मेद्वार विजयी हुँदै गर्दा शाह 4562 मत प्राप्त ल्याएर चौथो स्थानमा सीमित भएका थिए। सो क्षेत्रबाट नेकपा एमालेका यज्ञ बहादुर बोगटी 9518 मत ल्याएर विजयी हुँदा नेपाली काङ्ग्रेसका पुष्प बहादुर शाहले 9046 मत पाएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बलबहादुर कुँवरले 6493 मत पाएका थिए। त्यसै गरी बैठकले शाहलाई महामन्त्री सहित सचिवालयमा सागर ढकाल र सरिता श्री गेवालीलाई मनोनित गर्ने निर्णय बैठकले गरेको छ। शाह सहित ढकाल र गेवाली पनि बालेन्द्र समूहबाटै मनोनित भएका हुन्। रासपा सचिवालय अब 16 सदस्यीय भएको छ। रासपा विधान अनुसार पार्टी सभापतिले पदाधिकारी अनिवार्य सहित केन्द्रीय सदस्यबाट 25 सदस्यीय सचिवालय गठन गर्ने अधिकार छ। तर प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता बालेन्द्र सचिवालयमा अटाएका छैनन्। बैठकले मञ्च विस्तार गर्दै गर्दा तुलसी प्रसाद चौधरी सप्तरी, रामसिंह थारू बर्दिया, जीवन धामी मोरङ, प्रेम चौधरी कैलाली, नवराज राणा कञ्चनपुर र एक राज चौधरी दाङलाई मनोनित गरिएको छ। यसअघि 4 पुस 2082मा विवेकशील साझाबाट आएका 17 सदस्यलाई सङ्घीय नेतृत्व मञ्चमा मनोनित गरिएको थियो। मञ्चमा रहने सदस्य सङ्ख्याहरू अब 23 पुगेका छन्। बालेन पक्षबाट समेटिएका नेताहरूलाई पार्टीका नीतिगत विभाग, जनसम्पर्क शाखा र प्रदेश स्तरीय कमान्डको कमान्डमा सुम्पिएको छ। विशेष गरी सहरी विकास, प्रविधि, युवा परिचालन जस्ता क्षेत्रमा बालेन निकटहरूको जिम्मेवारी पाएका छन्, जसलाई सरकारलाई आगामी प्राथमिकताहरूसँग जोडेर हेरिएको छ। प्रधानमन्त्री शाहले आफ्नो निर्वाचन घोषणापत्रमा उल्लेख गरेका बाचाहरू पूरा गर्न र पार्टीको साङ्गठनिक आधारलाई गाउँ गाउँमा फैलाउन यो फेरबदल गरिएको छ।
छ। यस निर्णयसँगै रासपा भित्रको आन्तरिक समीकरण समेत नयाँ मोडमा आएको छ। लामो समयदेखि पार्टी सक्रिय रहेका नेताहरू र बालेनसँगै आएका नयाँ पुस्ताका बीचका समन्वय बढाउने र पार्टीलाई आगामी दिनमा थप अनुशासित बनाउने उद्देश्य पार्टी नेतृत्वको छ। केही समय यता पार्टीभित्र देखिन थालेको गुटगत सङ्केतलाई चिर्न पनि यो निर्णय फलदायी हुने पार्टी प्रवक्ताहरूले दावी गरेका छन्। बालेन्द्र पक्षका नेताहरूले जिम्मेवारी पाएसँगै रासपाले सरकार र पार्टी बीचको दूरी घटाउने र जनताका अपेक्षा अनुसारको सम्बोधन गर्न थप आक्रामक कार्यशैली अपनाउने सङ्केत गरेको देखिन्छ। प्रधानमन्त्री शाहले आफ्नो टिम र पार्टीलाई एक ढिक्का बनाएर लैजाने रणनीतिलाई यो फलदायी हुन सक्ने समेत विश्लेषण गरिएको छ। अब के रासपा पनि गुट उपगुटमा मात्रै चलिरहने हो त? यो पनि निकै गम्भीर प्रश्न उठेको छ। परराष्ट्र मन्त्री खनाल र अमेरिकी सहायक विदेश मन्त्री कपुरसँग भेटवार्ता भएको छ। नेपाल भ्रमणमा रहेका दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री एस पाउल कपुरले परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गरेका छन्। सोमबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको भेटमा दुई देशबीचको आपसी सम्बन्ध र त्रिपक्षीय हितमा विविध रूपमा छलफल भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले जानकारी दिएका छन्। दुई पक्षीय भेटघाट नेपाल अमेरिका बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप दृढता बनाउने र व्यापार र लगानीका क्षेत्र सहकार्य बढाउँदै आर्थिक सम्बन्धलाई थप फराकिलो बनाउने विषयमा छलफल भएको पनि जानकारी प्राप्त भएको छ। दुई देशको हितको क्षेत्रमा थप सहकार्य गर्ने तथा आर्थिक साझेदारीका अवसर खोजी गर्ने प्रतिबद्धता दुवैजनाले गरेको मन्त्रालयले जानकारी दिएको छ। नेपाल र अमेरिका बीचको लामो समयदेखि कूटनीतिक सम्बन्धलाई आर्थिक विकासको आधारसँग जोडेर अघि लैजाने विषयमा पनि छलफल भएको, निरन्तरता कुराकानी भएको समेत जानकारी प्राप्त भएको छ। 3 दिनका लागि नेपाल भ्रमण हिजो नेपाल आइपुगेका मन्त्री कपुरले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली उद्योगपतिहरूसँग छलफल गरेका थिए। आज कपुरले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पनि भेट्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। किन बाहिरबाट आएका एउटा सानो एउटा मन्त्रीले नेपालका सबैलाई भेट्ने गर्दछ त, नेपालका सबै मन्त्रालयलाई भेट्ने गर्दछ त? यसमा पनि निकै गम्भीर प्रश्न उठ्न थालेका छन्। प्रहरी संगठनको बदनाम गर्न खोजेको आरोपमा वरिष्ठ नायक निरीक्षक जबरा निलम्बित भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषा कार्यरत प्रहरी वरिष्ठ नायक निरीक्षक सागर शमशेर जबरालाई निलम्बनको प्रक्रिया अगाडि बढाइएको छ। आफ्नो कार्यकाल प्रमुख र प्रहरी संगठनकै बदनाम गराउने उद्देश्यले गलत कार्य गरेको ठहर गर्दै मध्य प्रदेश प्रहरी कार्यालयले उनीमाथि कारबाही सुरु गरेको हो। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले एक प्रेस विज्ञप्ति जारी गर्दै सही जबराले एक व्यवसायीलाई आफैले फोन गरी बनावटी कथा रचेर अडियो तयार पारेको जानकारी आएको छ। उक्त फेक अडियोलाई सार्वजनिक सञ्चार माध्यम मार्फत प्रसारण गराएर प्रहरी संगठन र नेतृत्वको छवि धुमिलो बनाउन खोजेको आरोप उनीमाथि लाग्दै आएको छ। प्रहरी आचरणविहीनताको यस्तो गम्भीर कार्य भएको पाइएपछि उनलाई प्रहरी नियमावली 2071 संशोधन सहित बमोजिम निलम्बित गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी प्राप्त भएको छ। के भन्छन् त सुधन गुरुङ? सुधन गुरुङको आफ्नै शैली छ। कारबाही रोकिँदैन, म डगमगाएको छैन, गृहमन्त्री गुरुङ। गृहमन्त्री सुधन गुरुङले वर्षौंदेखि राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेकाहरू अहिले डराएको टिप्पणी गरेका छन्। सञ्जालमा आफूमाथि उठाएका प्रश्न लामो जवाब दिएका गुरुङले सोमबार राति पुनः अर्को स्ट्याटस पनि लेखेका छन्, जहाँ उनले आफू विरुद्ध हल्लालाई छटपटीको संज्ञा समेत दिएका छन्। वर्षौंदेखि जसले राष्ट्रको ढुकढुकीमा रगत पसिना साटेर पैसामा आँखा गाडिरहेका छन्, उनीहरूले आज डराएका छन्। गृहमन्त्री गुरुङले लेखेका छन्, मिडिया ट्रायल र प्रायोजित हल्ला र केवल उनीहरूको छटपटी मात्र हो। कारबाही रोकिँदैन, डगमगाएको छैन।
दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि यी व्यक्तिको दुःख गरेर लागेको आफू नदेखेको उनको भनाइरहेको छ। आफू माथि उठेका प्रश्नको जवाब आफूले दिने, तर सँगसँगै भ्रष्टाचारीलाई पनि अगाडि लैजाने, भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा नछाड्ने गृहमन्त्रीको यो कुराले यति बेला झन हौसिएको देख्न सकिन्छ। र यति बेला हामी देख्न सक्छौँ गृहमन्त्री सुदन गुरुङले अब कसैलाई छाड्दैन भनेपछि यति बेला भ्रष्टाचारीहरू झन डराउन थालेका छन्। तर उनी माथि नै उल्टो केस भने लाग्दै आएको छ। अर्थात् केस त भइसकेको छैन, तर उनीमाथि गम्भीर प्रश्नहरू उठेका छन्। यत्रो सम्पत्ति कहाँबाट आयो त्यसको जवाब गृहमन्त्रीले दिनुपर्दछ। गृहमन्त्रीसँग कहाँबाट आयो यत्रो सम्पत्ति भन्दै सबैले प्रश्न उठाइरहेका छन्। तर गृहमन्त्री भन्छन् त्यसको स्पष्टीकरण म दिन्छु, तर भ्रष्टाचारीलाई छाड्दै छाड्दिन, भ्रष्टाचारीलाई छाड्नको दिन आफै मर्नुपर्ने बताएका छन्। लगातार चार हारपछि यस्तै देखिएको छ। नेपालको निर्णय के गर्ने भन्ने कुरा अहिलेसम्म देखिएको छैन। कर्णालीको मन्त्रीपरिषद बैठकले गर्यो यस्तो निर्णय। बालेन्द्र शाहलाई जसरी पनि साथ दिने भन्ने कुरामा मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। कर्णालीको मन्त्रीपरिषद बैठकले अब कुनै पनि हालतमा अब बालेन शाह सरकारलाई साथ दिनुपर्ने र अरूभन्दा त्यसको विकल्प कुनै पनि नभएको बताइएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे विगतका मन्त्री र सचिवहरूसँग बजेटको तयारी। अब बजेट ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने, महत्त्वपूर्ण तरिकाले जानुपर्ने र महत्त्वपूर्ण दृष्टिकोणले मात्र अगाडि बढ्नुपर्ने बताएका छन्। रासपा सभापति लामिछाने र अमेरिकी प्रतिनिधि कपुर बीच भएको भेटवार्तामा के भएको थियो त्यो कुरा अहिलेसम्म खुल्न सकेको छैन। जनताले भनिरहँदा पनि किन जवाब दिएका छैनन् भन्ने विषयमा पनि हामीले जानकारी दिनेछौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, हामी सँगै रहनुहोला। रामेछाप सभापति तामाङलाई स्पष्टीकरण सोधियो। काङ्ग्रेसले सबैलाई धपाधप स्पष्टीकरण सोध्न थालेको छ, किनभने जुन जोगी आए पनि कानै चिरेको त होइन। काङ्ग्रेसमा पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। अब थापा नेतृत्वले कतिन्जेल काम गर्छ गर्न सक्दैन त्यो भने अब आउने दिनहरूले नै बताउनेछ। तर गगन थापालाई झन मान्यता दिए।